गेदा मेदा खुसी छन रोटो दिनाइ काग, नसिजा पुसका मैना झट्ट आइजा माघ। पुस पकायाका लाउन माघा मैना खानु, सुदूरको पवित्र पर्व तीर्थ नाउनाइ जानु। माघको धरमी मैना पुस कालो मैना, बाहिर पड्या खारो तुसार गट्टा हुना सोइना। उइबची बसन भन्ना पुसका प्रभात, गेदा मेदा बुढापाखा ठन्नीले बर्बाद। बनतौड घरतौड खणी कदु पिणाउ खाना, हिउनका निच्छला दिन आजभोलैका छन्। पुसका सकिना दिन मसान्तिका साँझ, माघका 1 गतेसम्म सुदूरको काज। माघका प्रभातैतिर हडमुन्टो धोइबर, दिना छन् कौवाको भाग साफसुग्घर होइबर। कौवालै नुहाउन छन् तीर्थमा बरबर, काका गरी आउन छन् मान्सका घर घर। कोइ दिना छन् सेल लाउन, कोइ दिना छन् भात, कौवाकी पकाउन पैली मसान्तैका रात। कोइ जाना तीर्थकी ठौर, कोइ नजिक खोला, यै पाला मेलाकी ठौर भिड नलाउन होला। चामल पिस्साकी घट्ट खुबै लागा लाग, कसैकी भिटाउलो मैना आउन पस्यो माघ। कसैकी रीति रे थिति, कसैकी छ भिसो, सुदूरै भरिलै भायौ क्याले भयो इसो। नलागौ कसैकी दुःख हिया हँसाइ राख्या, जे जसो भयालै पन रीति बचाइ राख्या, जे जसो भयालै पन रीति बचाइ राख्या। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। नसिजा पुसका मैना झट्ट आइजा माघ, गेदा मेदा खुसी छन रोटो दिनाइ काग। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीको रचना पढ्थ्या, आजको कार्यक्रमको दार उगाड्थ्या। अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडेलधुरा बठे यो रचना कोसेली पठाइदिराइथ्यो। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीलाई बहुत बहुत धन्यवाद रुबस रचना कोसेलीकीलाई। आज लगै 8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका गीत रचना कोसेली सुणाउला। वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीको एक रचना लगै यसै तार तार जोडौँ। अर्खा साल आया भायौ परशुरामकी मेला शीर्षकमी एक रचना लेखिराइछ। मैचाली मौर्यगढा बैतडीका मित्र अच्याल परशुराम नगरपालिका 5 परिगाउँ डडेलधुरा बस्साहन् रे वैंबठे। दिन कसा जमाना कसा यै युग कलिमा, कभै भाङो जन पोख्यौ सुदूरकी थलीमा। लागन्छ बाडुल्या खुट्को गलीमा घिटिक्क, बरबर आउँछ आँखाभरि सम्झन्या बितिक्क। दौडा दौड लागा लाग नै काम धन्नर, निकै लामी रात धेक्या पुसकी 15। रोजै रोज बासा बिहान बड्डै लाचे जाडी, छक्काला लै घाम पड्डैन कठै दैन लाडी। कै बेला कसिब हुन्छे मनैनी धुकधुक, गमक्क लायालै लत्ता जाडीकी लुगलुग। हातगोडा काम नपड्डी जाडी कि भई इसी, क्यामी लली तातो हुन्या दबाई भरे सिसी। ठन्नीले रोकिन्न लाग्यो यो कलेजी मन, चौपाड हाली ताप्ने छिया घाम लागिजा पन। मिठो बोल्न्या कोइली चडो, रुखो बोल्न्या कौवा, तम्रा ठाउँलै इसोइ छ कि ओ रहडी भौवा। माल पहाड दौडा दौड पडिगै ताँतीलै, आइगैला मुखैकी आब माघ्या संक्रान्तिलै। साथी संगी भेट्यापछि रमाइलो झन हुन्छ, उसैमी काजबारै बेला हर्काइलो मन हुन्छ। तीर्थालुनको घुइँचो हुन्थ्यो मान्सै मान्स भेला, आँखामा झलझली आउने परशुरामकी मेला। केइ नराख्यो कोरोनाले पुरै संसार डोली, कठै लाडी साथीभाइसँग कब भेट होली। पोहोर साल घरै थ्या मुलै संक्रान्तिकी बेला, यै साल कोरोना लाग्दा नाइ हुन्या हो मेला। दिनदिनै बढ्याको बढ्यै कोरोना कहर, हाँसी खुसी रौलो भन्या टुटिगै रहर।
दैव दुःख दियाको दियै पहर पहर, आजि अर्को रोग आइग्यो बेलायती सहर। बेलायत रे एक दुई देश झिक्कै छाया रैछ, यो भाइरस लै कोरोनाका रूप आया रैछ। शान्ति जालो भन्ना भन्नाइ एक वर्ष भइगया, नेपालीका चेला लाडी जाइँका ताइँ रैगया। को होला र कठै लाडी यै कोरोना थुत्या, न गोरा न दशैं निकी नै त निकी दुत्या। नै जन्त बर्यात निका मैसिरका मैना, नै पुस 15 निकी कठै लाडी दैना। घरै बसी मनाउ भायो माग्या त्यार पनि, घरै ताप ठुला मुणा बालेर दन्दनी। जाँ रयालै नेपालीलाई आफ्नै रीति निको, सबैनलाई शुभकामना माघे संक्रान्तिको। घरै अर्या भजन कीर्तन छम्म छम्म नाच्या, अर्खा साल हेर्ला मेला यै परानी बाँच्या। कसैकी भुल्याको आच्छी सबैकी सम्झिनौ, अर्खा साल मेला आइग्या चुलो न्युतो दिनौ, अर्खा साल मेला आइग्या चुल्या न्युतो दिनौ। वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीले अर्खा साल आया भायौ परशुरामकी मेला शीर्षकमी परशुराम नगरपालिका 5 परिगाउँ डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीलाई यो रचना कोसेलीकीलाई।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासली। हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। अब रचना कोसेलीतिरै लाग्दौ। पैल्ली म, उइ पछलै म, सकिन्ज्यालै म इन्धपा शीर्षकमी वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको एक रचना छ। आलिताल गाउँपालिका 2 तिमतरा डडेलधुरामी अच्याल छन्। अमरगढी नगरपालिका 2 पथरोडा डडेलधुराका मित्र। के लेख्या रैछ? आगो लायो पानी कुद्द बसेले खुचकिडा, मन भया सबै दिनौ कलेजामा पीडा। ठर्री खाई कुरडी कर्री अरन छ कि जसो, आफूखी लैजान्छ मान्नौ गणतन्त्रको लसो। नपच्यालाई घि ख्वायेले जबानी चड्डी छ, कुवा है निकल्या बाहिर 30 रिस बड्डी छ। एक भन्छ मर्याको मुर्दा जिउनो फर्काउनो छु, अर्को भन्छ गणतन्त्र चिरा चर्काउनो छु। दाउना दाउना दाइ नैन सयानो गल्या छ, टुला टुला मुख हेद्या तिख्यारे झल्या छ। मनका लड्डु घिमा मल्लो घि कुयाको रैछ, म भन्थ्या टालियो विधान अझै चुया रैछ। कुर्सी प्यारी पद प्यारो रबाफ प्यारो भयो, एक हड्या सदाइँको उसोइ उसोइ न्यारो रह्यो। दाँत बोल्ला घुँडा सुन्ना कान सुङ्द पस्या, आजभोल अप्ताली पडी उना मुन्टा बस्या। एक ठाउँमा भण्डारा लाई अर्का ठाउँमा भोटी, कल्जा चुणी लाए पिर्ती घटगेडामा छुटी। काँ है मिल्ली गोइबल्लकी गल्या रे मार्न्याकी, गुलेलीका गोला समाई खुकुरी कार्न्याकी। छाडा तन्त्र नफाप्द्या भ्यो नैपालका किल्ला, मुसाको बाँचनु भयो लड्ड पस्या बिल्ला। मुसा है छानेर राजा बाघ बनाउनु पड्यो, काल है बाघ हुँ भन्ने आँखा बठाई खड्यो। रैती बन्नु आत्थि मलाई कसैका राजाको, ताल सुर बदल्नु पड्यो बजाउन्या बाजाको। गया है आयाको निको आयाको है आउन्या, खोज्छ प्रजाको चेलो बिगड्याका दाउन्या। झल्या बल्ल जिन्दाबाद एक नारा लाउँछ, अर्को बखान खुबै अरी गल्या गीत गाउँछ। तेसरो मर्याका मुर्दा अँगाली बसन्छ, चौथो भन्छ जोगी हुनौ छारचानी घसन्छ। कसैका दिमाग आथि सृजना अरन्या, चुन्या ठौर टालीटुली समृद्धि भरन्या। म खोज्जौ तु लगै खोज, खोज जनार्दन, गल्या झल्या मुर्दा पोरी धपा धमाधम, गल्या झल्या मुर्दा पोली धपा धमाधम। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना थ्यो। तिमतरा डडेलधुरा बठै लेखिराइथ्यो, पथरोडा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीलाई। निर्मला अवस्थी भट्टजीको एक रचना छ। अजयमेरु गाउँपालिका 4 भुलकुडा डडेलधुरा बठै लेखिराइछ। सुर्नया गाउँपालिका 6 तिमुनी बैतडीको जरमथलो। कठै लाडी काँ गया हौ तमरी सरम शीर्षक राखिबर। तमरी कुरडी सुणी पुसैलै गरम, कठै लाडी काँ गया हो तमरी सरम। नै सर्क बादल थिन, नै त लाग्यो पानी, जो लाया भाइजसा भैथ्या क्याब लागि चानी। अर्खाकी खणेकी डैर तम आफुइ पडला, लाग्झन्ना गरिबका आउँस पुइ पाछा जाणला। सर्कका बादल जसा, उन्यौका फूल जसा, कट्याँ गद्या कुकुर जसा, कसा हौ ब तसा। चुनावकी भोट माग्द आउँथ्या कुरडी ठुलठुली, चुनाव जिती कुर्ची पाइथ्या कुरडी गैथ्या भुली। बुका गफ लगाइबरे बहस चलायाको, तमलाई पाप लागि जालो आत्मा जलायाको। कमाई खान्या जग्गा मासी गरिबका दिल दुखाई, जंगलको तहस नहस पानीका मूल सुकाई। सामानको मूल्य बढाई, ब्याजको दर बढाई, गरिबकी पसिनाकी धार जग्गाको कर बढाई। इसैमा कोरोना बैरी दुनियाँ तर्कायो, पेट पाल्ल विदेश गैथ्या स्वदेशै फर्कायो। बेरोजगारलाई रोजगार, गरिबलाई राहत, धन्य हो देशका नेताउ, धन्य तमरी बात। नेपाल रोजगार केइ नाइ लाग्या विदेशतिर, सोझा साझा गरिबकी को बुझन्छ पीर। कसै भण्यो रोजगार दिनौ, कसै अनुदान, दिनी खानी होइगैथि रे पस्या ताना तान। जनता भुल्ले भुँडी भर्ला, जन सोच्या सुइनामा, तमरी रखौडी मेट्ला आउन्या चुनावमा। बेइज्जत गर्यो भणी रिस जन माण्या, सही हो कि गल्ती भणी तमु आफै जाण्या, सही हो कि गल्ती भणी तमु आफै जाण्या। कठै लाडी काँ गया हो तमरी सरम शीर्षकमी निर्मला अवस्थी भट्टजीको रचना थ्यो। अजयमेरु गाउँपालिका 4 भुलकुडा डडेलधुरा बठै लेखिराइथ्यो। सुर्नया गाउँपालिका 6 तिमुनी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद निर्मला अवस्थी भट्टजीलाई यो रचना कोसेलीकीलाई।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको एक रचना सुणाउँ। पसिनाको बल मेहनतको फल शीर्षक राखबर अमरगढी 7 पोखरा डडेलधुरा बठे लेखिराइछ। खेतीपाती जग्गा जमिन पुर्खाको छनै छ, लेक वर्ष्या मेघ वर्ष्या थोकथोकाइ हुनोइ छ। कोइ दिमाग लगाई खान्छ, कोइ कलम लेखेर, कोइ खालि नक्कल अर्न्या अर्काको धेकेर। कसैका हातको सिप, कैका पिठी बोझो, क्या भन्नु कलिका मान्स, कोइ आथिन सोझो। कोइ अर्का नाउँ बेची खान्छ, कोइ पसिना बगाई, कोइ आफ्ना भाग्यले खान्छ, अर्का बाँच लगाई। कोइ हात खुट्टा टिली खान्छ, कोइ खान्छ बसेर, कोइ सदाइँ लडेर खान्छ, कोइ अर्का पसेर।
इसी छ खानाकी हाल शरीर छन्ज्यासम्म, भोक लाग्या छटपटी भौतै खायापछि गम्म। एक गाउँमा दुई भाइ थिया, मिलेर बस्या थ्या, सबैकी आफ्नो भणी मायाले पसन्थ्या। जेठो भौत मेहनती थियो, कान्सो अल्छी खात, काम अद्दाकी जाँगर नलाई सिरन्या दिनरात। मिठो मात्रै खान खोज्ने कामकी तिर नै, कसरी जीवन चल्ने केइ उइकी पिर नै। काम अरी खाइ नसक्या यै गाउँमा मिठो नै, मिठो खान्या कुरा खानाइ पैसाको बिटो नै। मिठो खान्या मेरो बानी म सहर जान्छु, जग्गा बेची आफ्ना भागो सहरैमा खान्छु। बेची लैजा तेरो भागो मिठोइ खान्या भया, म क्या भनौँ मेरा बुद्धि सहर जान्या भया। जग्गा बेची सहर लाग्यो मिठो खान्छु भणी, गाउँ छाड्दियो दाइ छाड्दियो फुर्याइ गयो जुणी। होटल बन्याको चिज मिठो भणी खान लाग्यो, कै ठाउँमा छ मिठो चिज भनेर जान लाग्यो। सहरको मिठो भन्नु दिनका दिन खान लाग्यो, त्यो मिठो लै दिक्क लागि नगला जान लाग्यो। कति दिन पुगन्थ्या रुप्या होटलको खानु, रुप्या खल्ती रितो भयो अन्तारी काँ जानु। छाड्दियो सहर भन्नु गाउँतिर फर्कियो, क्या भन्न्या हुन् दादी भणी शोकले झर्कियो। भाइ आयाको गाउँमा धेकी दाइ त खुसी भैछ, मिठो खाइ आए बुद्धि भणी नजिक गैछ। एक दुई महिना मिठो लाग्यो सहरको खाना, सहरै निको छ भणी सब सहरै जाना। म खुवाउँछु तँ मिठो खाना हिट मेरासँग, दाइको सुणी तसो कुरा भाइ त भयो दङ्ग। सागपात लगाउन्या गडो दुयै खण्न लाग्या, कतैया हो मिठो खाना भणी भण्ण लाग्या। झिक्क घडी खणिहाल, पैसना बगाइहाल, जोस जाँ गरले काम अर अल्छी भगाइहाल। पैसना बग्यो थकाउन लाग्यो, भोक लगै लागिगई, कसो रैछ खाना भणी मन पन भागिगई। हातखुट्टा धोएर बस्या दुयै भाइ खानालाई, क्या आपत पडी उन्ज्या सहर जानालाई। भुट्याको भट्टको बाडी खुब मिठो हुन लाग्यो, इति निको चिज भणी कान्सो त रुन लाग्यो। इतन्ज्या दियै नदिया मिठो खान्या कुरा, मिठो खानाइ सहर लाग्या आज इच्छा पुरा। सबभन्दा मेहनतै ठुलो, झिक ठुलो भोक पनि, आज तेरो गयो बुद्धि मनको शोक पनि। मेहनतले पसिना आया थकान लागि जान्छ, भोक मिठो मेरो बुद्धि जसो खाना खान्छ। भोक लाग्या भोजन मिठो बगाया पसिना, क्याकी मिठो क्याकी भोग सिरया ठसिना। सब कुरा कान्साले बुझ्यो मेहनतको फल पनि, मिठो रैछ मेहनतको बगाया जल पनि। गल्ती भयो मेरो भणी दाइकी माफी माग्यो, मेहनत अरी मिठो खान कान्सो लगै लाग्यो। मेहनती हो खानु भन्नु त्यो आफै मिठो छ, मेहनत नअर्न्या मान्छे त्यो आफै रितो छ, मेहनतै नअर्न्या मान्छे त्यो आफै रितो छ। पसिनाको बल मेहनतको फल शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना थ्यो। अमरगढी 7 पोखरा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीलाई खुबै निको रुबस रचना कोसेलीकीलाई।
किन्नु पड्या भया ब्याउलीकीलाई धोती साडी किन्नु पड्या भया। भुवनेश्वरी गया कञ्चनपुर नाउँ चल्याको भुवनेश्वरी गया। रुबसकी खात जसी खोज्यौ उसी साडी रुबसकी खात। अरी कुरा बात मन पड्याका कपडा किन्नु अरी कुरा बात। सँगै हुन्छ सौल अच्याल चल्या बनारसी सँगै हुन्छ सौल। मिल्ला साडी फौल म्याचिङ बाला बुलोस पेटकोट मिल्ला साडी फौल।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। देउडा साहित्य रतन गोपाल जोशीजीको एक रचना छ, लडाइँ लाग्या कसो हुन्छ शीर्षक राखिबर। दशरथचन्द नगरपालिका 9, ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, अच्याल भीमदत्त नगरपालिका 2, उज्जलपुर कञ्चनपुर बसान माल। सीमा विवाद व्यापार बाधा हेकडी धेकाउन्या, दुई शासक दुर्बुद्धि भया लडाइँ न्यौता दिन्या। संविधानका हक अधिकार एक कुनामा राखी, आपतकाल घोषणा गरी तितो फल चाखी। लडाइँकी घोषणा हन्छे वार क्याबिनेट ठुलो, बन्द हडताल चक्काजामको बन्द हन्छ दुलो। नागरिकका कर्तव्य मात्रै अधिकार खोसिन्या, सेना हन्छे सर्वोपरि संलग्न पोसिना। के के गर्यो कसो गर्यो कोइ भन्न सक्दाइन, सेनाका कामकाजतर्फ कोइ पन तक्दाइन। सम्पूर्ण संयन्त्र सबै अधिकार सेनाको, जाँ भण्यो ताइँ झान पड्ड्या सहमति बिनाको। कमायाकी गेडीमुठी घरभित्तरै छाडी, जिउ बचाउन झान पड्ड्या चढी फौजी गाडी। बोक्न सक्की धन सम्पत्ति डुबाइदिना कुवा, काखीका नन्दिना खिती भाज्या इजा बुवा। निर्दयी जापानी सेना बनी आइथी काल, बर्मा है भाजन्या बेला भैथ्या इसाइ हाल। शत्रुका बौडरतिर खेत खलिहान खाली, गाईबाच्छी गोठका खेदी धपाउना बधाली। नागरिक लाउना पछा हटाई सुरक्षित ठाउँ खोजी, सरसम्पत्ति उठाइरन्या जेबर पैसा गोजी। धानबाली गौँबाली खोदी मोर्चा बनाउँदा छन्, तोप टैंक गोला बारुद गाडी भगाउँदा छन्। मैदानमा मोर्चा खोदी पहाडमा दुला, हडभरि सौला बादी शत्रु दललाई भुल्ला। सांकेतिक भाषामा चल्ल्या फौज सबै काम, नैसँग सामान ज्यादा नै गोजीमा दाम। मोर्चा सुरुङ कवच जसा जैमा फौजी बस, जंगलमा आगो लग्या मुसो दुला पस। विभिन्न किसिमका राइफल मसिन गन हतगोला, पैदल सेना अगा झान्छे नागी पहाड खोला। फाइटर राख्या युद्धपोत फ्रिगेट रे पनडुब्बी, समुद्री लडाइँका साधन मिसाइलकी खुबी। एक्जोटिक मिसाइल भणी घातक गद्या हानि, पानीमा बस्याका जहाज हान्या छानी छानी। अग्गास फाइटर उड्ड्या पानीमाइ फ्रिगेट, टैंक तोप एयरक्राफ्ट पैदलकी ब्रिगेड। जलयुद्ध थलयुद्ध हन्थ्या अग्गास युद्ध पन, आब त नक्षत्र युद्ध कामी झान्छ मन। सबमेरिन पनडुब्बी भणी जलभित्तरै रन्या, शत्रुका युद्धपोत धेक्या दौडी दौडी झन्या। मसिन गनमा चढिरना गोलीका हारलै, चारैतिर गोली हान्या आर्मोड कारलै। एन्टी एयरक्राफ्ट गनले सबै खडाइदिन्या, अग्गासैमा तारो ठोकी फाइटर झडाइदिन्या। आधुनिकतम हतियारमा लेसर किरण झोकी, झडाइदिन्छ अब्जेक्टलाई टाढाइ बठे ठोकी। पुल सडक पानीका मूल खोजी छानी छानी, शत्रु देश बमबार गरी पुर्याइदिने हानि। पहिलो टार्गेट फौजी क्षेत्र कलकारखाना पन, गोली हाणी नष्ट गद्या खेतबारी धनजन। हिउनको हिउँ पड्या जसो गर्मीका असिना, गोलीकी बौछार इसी जिउभरि पसिना। गाउँबस्ती सहर रे बजार जलिबर राखन्या, वर्षौं लागि बनाइएका पलैमा खाखन्या। संस्कृति साहित्य शिक्षा निर्माणको काम, अन्त्य विकास केही हनैन एक लडाइँमा ध्यान। फौजीसित नागरिक पन बिनकालै मतदान, शत्रुले जितेकी ठौर दुर्गति गद्दान, शत्रुले जितेकी ठौर दुर्गति गद्दान। देउडा साहित्य रतन गोपाल जोशीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2, उज्जलपुर कञ्चनपुर बठे लडाइँ लग्या कसो हुन्छ शीर्षक राखिबर लेखिराइथ्यो। यो एक भाग हो, येको दोस्रो भाग लै छ, दोस्रो भाग आब भोल पोर्कीका कार्यक्रममी सुणाउला। एक अर्को रचना सुणाइहालौँ। पार्वती भट्ट पूर्णिमाजीले खेतीगाउँ रूपाल डडेलधुरा पहाडको घर, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे लेखिराइछ। हाँस नाच मोर पन्छी खुट्टा धेकी रुन्छ शीर्षक राखबर। हाँसो नाच्चो मोर पन्छी खुट्टा तकी रुन्छ, खुट्टाइनी नजर पड्या मन जसो भ हुन्छ। बिजुली चम्किया पछा देउसर्क बोलन्छ, सप्तरंगी प्वाँख फिजाली कुरडी खोलन्छ। जेलजालकी जिन्दगी रैछ इसोइ हो सबका, सुखका सब दिन आशा दुःख निका कबका। 100 जना भाइ भयालै अरी खानु आफै, गरिब हालत भया को भन्छ खालापै। भाइ छुट्टा भइसक्या पछा अर्खाइ हुन्या र्यान, एकै कोख जन्म ठौर कै आउँछ रे ज्ञान। कसैलाई भाइनको दम्भ, कसकसै चेलाको, कसैलाई थापत्तो आथि, कसैकी बेलाको। जैका जति जो भयालै कसैको आड नाइ, कोइ चेला ऐसमा बाँच्चा, कसैकी माड नाइ। भाइबालाई लै आपतै छ, कसैकी ठाँट नाइ, काम अद्दाकी हातगोडी नाइ, पैसाकी गाँठ नाइ। कसैलाई धेक्यैन मैले, मेरो त निकोइ छ, मनमारी मगजमारी धेकाउन इसोइ छ। चेला बाला रोएका छन् भाइबालाकी छाड, एकै गर्भ एकै दुध एकै मासु हाड। चेला लगै जान्या होइया इजा बा है झिक्क, मनैनी नै गाँठा पाडी भाइबाउ रानी ठिक्क। सबैका आआफ्ना छन् मनका बिलौना, ब्वारी घर सासु पर होइजाना खेलौना। एक धेक अर्खाका निको आफ्ना त कसोइन, उइका जसो मेरा भया मेरा त तसोइन। कोइ कोइ भन्या व्यापार निको, कोइ भन्ना नौकरी, कोइ पन सन्तुष्ट आथि आफ्नी सौकरी। बुढिया झिकद्दु काम घरका बुढाकी, को रिस माणन्छ होलो आफ्ना कुडाकी। झिकझिक बढी जिम्मेवारी जैका जति भ्यालै, तमै हो सबहै जेठा तमै घर थ्यालै। भाइ हुन्ना भतिजा हुन्ना जान्या सुन्या सबै, आआफ्नो जाण्याको अद्दा सोध्या होइनन् कभै। बाहिरका भन्नान मान्स तैकी ठुली मौ छ, यो संसार दुःखको सागर तद्दा किलाइ धौ छ। भाइ भया पछाइनी आड चेला भया आशा, कसो छ ठोकरी लेख कसी आउँछे दासा। झिक्कै सोच्या यो परानी माछीको काँडो हो, कुलमा अधर्मी जन्म्या सबैकी घाँडो हो। ब्यान्तालो ब्यान्नल आउँछ शुक्र तारो श्वास, यो कलि धपक्क बलि मान्स खुवाउन घाँस। आफै जान्या आफै सुन्या यै कलिका मान्स, सिकायाको स्यालपन आफै पराल खान्छ। यो कलि कराला लागि कायाँ थिन निको, रूप जैकी जसी भ्यालै नसिब होइजाउ तिखो। बाहिर फस्का जसा भ्यालै भितर सब एकै, टुप्पा पुगाउ भन्ने बेला आजि झडी ठेकै। मन भौतै डोलाउनु होइन, हाँस्सु हो खेल्लु हो, सुख दुःख दैवको खेल परानी झेल्लु हो। घोडाकी खाँकर माला बल्लकी घाँट हो, जैका जसोइ भया पन एकनासी छाँट हो, जैका जसोइ भया पन एकनासी छाँट हो। पार्वती भट्ट पूर्णिमाजीको रचना थ्यो। हाँस नाच मोर पन्छी खुट्टा धेकी रुन्छ शीर्षकको यो रचना पड्डा पड्डाइ समय सकिएको त पत्तै नलाग्यो। अब आज बिदाबारी माग्दा, भोल 8:05 मी भेट्ला रे बाँकी कुरडी अरला, बाँकी देउडा साहित्यकार मित्रका रचना सुणाउला। नमस्कार।